MBS first semester statistical method. Statistical मेथडमा अध्ययन गर्नुपर्ने कन्टेन्ट धेरै छ है, अध्ययन गर्नुपर्ने विषयवस्तुहरू धेरै छ, जसमध्ये हामीले फर्स्ट च्याप्टरबाटै हामी सरसर्ती स्टार्ट गर्दैछौँ र फर्स्ट च्याप्टर सक्छौँ, त्यसपछि सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ हुँदै हामी अगाडि बढ्छौँ। अब अहिले फर्स्ट च्याप्टरमा के छ भन्नु अगाडि सिलेबसमा के के कुरा रहेछ डिटेलमा चाहिँ एकपटक हामी हेर्छौँ स्ट्याटको, है त। ल, स्ट्याटमा तपाईँले यस्तो कुरा छ, ल हेर्नुहोस् त, स्ट्याटमा हाम्रो जम्मा जम्मी 6वटा युनिटहरू छ, जसमध्ये हाम्रो चाहिँ यो टोटल कुराहरू 48 लेक्चर आवरमा अध्ययन गर्नुपर्ने हो भने एक हप्तामा 3वटा क्लास गरेर 48वटा क्लास हुने बेलासम्म यो सेमिस्टर सकिन्छ है। अब यहाँनिर फर्स्ट च्याप्टरमा चाहिँ युनिट फर्स्टमा प्रोबाबिलिटी छ, यो 6 लेक्चर आवरमा अध्ययन गर्नुपर्ने कुरा हो। त्यसै गरी सेकेन्डमा चाहिँ प्रोबाबिलिटी डिस्ट्रिब्युसन छ, थर्डमा छ स्याम्पलिङ एन्ड एस्टिमेसन, फोर्थमा टेस्टिङ अफ हाइपोथेसिस एन्ड फिफ्थमा कोरिलेसन एन्ड रिग्रेसन। अब यो टेस्टिङ अफ हाइपोथेसिसलाई भित्र धेरैवटा गराएर 6, 7, 8वटा च्याप्टरहरूसम्म भनेर पनि राखेको टेक्स्ट बुकमा हामीले पाउँछौँ। अब मेजर चाहिँ यो युनिट 5सम्म भयो, सक्यो। अब हामीले यो कुरामा अहिले बिगिनिङमा स्टार्ट गर्छौँ युनिट फर्स्टबाट, प्रोबाबिलिटीबाट आजको क्लास हामीले सुरु गर्दैछौँ है। प्रोबाबिलिटीबाट सुरु गर्छौँ। अब प्रोबाबिलिटीबाट सुरु गर्छौँ। अब हामीले यो फर्स्ट च्याप्टर चाहिँ अर्थात् फर्स्ट युनिट 6 लेक्चर आवरमा अध्ययन गर्नुपर्ने कुरा प्रोबाबिलिटी छ। प्रोबाबिलिटी हामीले अध्ययन गर्नुपर्ने कुरा चाहिँ प्रोबाबिलिटी के हो र यसको इम्पोर्टेन्स के छ, प्रोबाबिलिटीको एप्रोचेसहरू के के छन्, यसको चाहिँ एडिटिभ र मल्टिप्लिकेटिभ थ्योरम्स के हो है, त्यसै गरी कन्डिसनल प्रोबाबिलिटी के हो र Bayes theorem and decision tree, यिनी कुराहरू चाहिँ हामीले यहाँनिर हेर्छौँ। र यो यसको थ्योरिटिकल पार्ट हेर्छौँ र यसको न्युमेरिकल पार्ट, जसलाई हामीले क्यालकुलेसन पार्ट भनेर भन्छौँ, क्यालकुलेसन एन्ड न्युमेरिकल पार्ट सबै हेर्छौँ र यसको बुकबाट पनि अध्ययन गर्छौँ र यसको चाहिँ क्वेसन ब्याङ्कबाट पनि अध्ययन गर्छौँ। बुकबाट कसरी अध्ययन गर्ने, क्वेसन ब्याङ्कबाट कसरी अध्ययन गर्ने, अब हामी कुरा अगाडि बढ्दैछौँ। अहिले कुरा बुझ्नुहोस् कि फर्स्ट सेमिस्टरमा 5वटा सब्जेक्ट, त्यस अन्तर्गत स्ट्याट एउटा सब्जेक्ट, त्यस अन्तर्गत चाहिँ 5वटा च्याप्टर, त्यस अन्तर्गत प्रोबाबिलिटी फर्स्ट च्याप्टर हामीले सुरु गर्दैछौँ र आजबाट फर्मल्ली तपाईँले फर्स्ट सेमिस्टर अध्ययन गर्न सुरु गर्दै हुनुहुन्छ। आजबाट औपचारिक रूपमा तपाईँले चाहिँ फर्स्ट सेमिस्टर अध्ययन गर्न सुरु गर्दै हुनुहुन्छ। Got it? ल, अब हामी सुरु गर्छौँ यसको कुरामा। अब तपाईँले म अलिकति के जानकारी गराएँ भने तपाईँले को कोर्स इनरोल भएको छ, आफ्नो भएको छ, अनि त्यसपछि आफ्नो चाहिँ ब्राउजरमा जाने, आफ्नो मोबाइल एप्लिकेसनमा जाने, A to Z online इन्स्टिट्युटको एपमा, र यहाँनिर गइसकेपछि आफ्नो लर्निङ ड्यासबोर्डमा गयो भने यो कोर्स देखिन्छ। कोर्सभित्र जानुभयो भने 3वटा फाइल छ। यहाँनिर फर्स्ट स्ट्याटिस्टिकल मेथड बुकमा क्लिक गर्ने, स्ट्याटिस्टिकल मेथड बुकमा क्लिक गर्ने, अनि यसको बुकमा क्लिक गरिसकेपछि यहाँनिर ल हेर्नुहोस् है, अब यो प्रोबाबिलिटी भन्ने च्याप्टर जुन छ यसको भिडियोहरू यहाँनिर फर्स्ट एपिसोडमा चाहिँ यसको कन्सेप्चुअल कुराहरू र फर्मुलाको कुराहरू डिस्कसन गरिएको छ, सेकेन्डमा पनि त्यही कुरा छ र यसै गरी थर्ड र फोर्थ गरेर यो चारवटा कुरामा प्रोबाबिलिटीको समग्र विषयवस्तुहरू तपाईँको यो बुकबाट है, तपाईँले बुक किन्नुभएको छैन भने यो बुक किन्दा हुन्छ, अनि यो बुकबाट तपाईँलाई पढाइएको छ यसमा, र यो चारवटा एपिसोडहरू हजुरले हेर्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि मैले यहाँनिर एउटा फर्स्ट एपिसोड क्लिक गरेँ र फर्स्ट एपिसोडमा यहाँनिर यो लेखेको यो क्वेसनहरू छ, अनि यसको लागि चाहिएको नोट यहाँनिर छ, अर्थात् नोट मिन्स यो क्वेसन चाहिँ क्वेसनको पिडिएफहरू यहाँनिर छ होइन, क्वेसनहरू के के छ यो क्वेसनको छ यहाँनिर है, यहाँनिर छ। अनि भिडियो पनि हेर्न मिल्यो, सबै मिलिहाल्यो नि है, भिडियो नै चले देखाउँदैन त भन्नुभएको छ समुद्र भण्डारीले। अब समुद्र भण्डारीले चाहिँ त्यस्तो भन्नुभयो, अब ठिक छ। तपाईँकोमा अब केही समस्या छ भने हाम्रो फेसबुक पेजमा मेसेज गर्नु होला है। ल, बुक अस्मिता पब्लिकेसनको हो, सबै क्वेसनहरू हामीले सबै तपाईँलाई दिइरहेछौँ, त्यो चाहिँ बुझ्नु होला। यसै गरी यो बुकको चाहिँ अब तपाईँले यता चाहिँ ओल्ड is गोल्डबाट हामी पढ्दै जान्छौँ, यता पनि कन्सेप्चुअल पुरै क्लियर हुँदै जान्छौँ है। तपाईँले के गर्ने त आफूले यहाँनिर यो प्रोबाबिलिटी अन्तर्गतको बुक अब हेर्नुहोस् है, ध्यान दिनुहोस् है, ध्यान, यो MBS first semester statistical method book छ नि, यो बुकभित्र जाने र यहाँनिर भएको यहाँनिर जुन प्रोबाबिलिटी छ प्रोबाबिलिटीको यो चारवटा एपिसोडहरू हेर्ने, चारवटा एपिसोड हेर्ने र सक्ने। त्यसपछि क्वेसन ब्याङ्कको हेर्न मन लाग्छ तपाईँको सिनियरले पढेको भने यहाँनिर पनि छ। अब यो प्रोबाबिलिटीको कुरा, अब यो क्वेसन ब्याङ्कको त मैले यहाँनिर नै पढाइहाल्छु, केही टेन्सन भएन। Got it? ल, यस्तो कुरा छ। अनि आज पढाइ भएको कुराको भिडियो चाहिँ MBS first semester statistical method batch 2025 OIG छ, यसमा क्लिक गर्नुभयो भने यसको आज चाहिँ यहाँनिर प्रोबाबिलिटीभित्र गइसकेपछि आजको क्लास यहाँनिर अपलोड भएर बस्छ। पछि क्लासको भिडियो अपलोड भयो भने तपाईँलाई नोटिस पनि आउँछ आजको भिडियो अपलोड भएको छ।
अब चाहिँ तपाईँले अध्ययन गर्नुहोस् भनेर, ठिक छ। ल अब चाहिँ तपाईँको कुरा क्लोज। E66 के सोध्दै हुनुहुन्छ भनिहाल्छु नि, टेन्सन किन। ल अब चाहिँ हामी क्लास सुरु गर्छौँ। अब चाहिँ हामी यो यसरी गर्नुहोस् भन्ने कुरा थियो, ल अब सुरु गर्छौँ। ल अब हामीले आज चाहिँ अध्ययन गर्दैछौँ प्रोबाबिलिटी फर्स्ट च्याप्टर। यो चाहिँ जम्मा जम्मी 6वटा घन्टामा चाहिँ क्लास सक्नुपर्ने हो, जसमध्ये अब आजबाट हामीले क्लास सुरु गरिरहेछौँ। त्यो 40-45 मिनटको क्लास हुन्छ, 5 मिनट पहिले पछाडि सर आउने, 10 मिनट पहिला चाहिँ सर जाने, 20 मिनट गफ्स दिने क्लासमा चाहिँ जम्मा जम्मी कति हो त 6 घन्टामा क्लास सक्ने भन्ने हो। अब यहाँनिर त्यसो हुँदैन। ल अब आज र हिजो चाहिँ यहाँनिर यसो तपाईँहरूले गफ दिँदा दिँदै ठिकै छ होइन, यसो हो त्यसो हो भन्दा बुझाउँदा ठिक छ नि। ल अब चाहिँ हामी सुरु गर्छौँ प्रोबाबिलिटी। अब ध्यान दिनुहोस् है, च्याट गरेर ठुलो भइँदैन, लामो लामो च्याट गर्नु आवश्यक नै छैन। तपाईँहरूले च्याट गर्ने बानी त छ नि होइन, फेसबुकतिर च्याट गर्दै गरेको त्यो बानी यहाँनिर क्लोज गर्नुहोस्। च्याट किन गर्नु पर्यो, च्याट किन गर्ने, के काम छ? अब यहाँनिर कन्टेन्टमा फोकस गर्नुहोस्, यहाँनिर फोकस गर्नु। च्याट गऱ्यो भने मैले नाम भन्छु है, यो मान्छेले यसो कुरा गर्दैछ अनि किन भनेर। तपाईँको च्याट त अहिले मैले मात्रै देखिरहेको छु, साथीले देख्यो भने लाज हुन्छ। ल प्लिज अब ध्यान दिनुहोस्। अब हामीले प्रोबाबिलिटी अध्ययन गर्दैछौँ। अब प्रोबाबिलिटी के हो त? प्रोबाबिलिटीलाई नेपालीमा सम्भाव्यता, क्लास 9 मा चाहिँ यसो तास तास खेल्ने अनि यताउता डाइस चाहिँ रोल गर्ने होइन, अनि कोइन टस गर्ने, यसो कुराहरू बुझ्नुहुन्छ। अनि यति सम्भावना यस्तो त्यसो कुराहरू तपाईँले बुझेकै कुरा हो, सुनेकै कुरा हो, नयाँ कुरा छैन। अब अलिकति यहाँनिर इनडेप्थ अध्ययन गर्ने नै हो होइन। ल अब ध्यान दिउँ, प्रोबाबिलिटी भनेको के कुरा छ भने हामीले कुनै पनि इभेन्ट अकर हुन सक्ने चान्सेस कति छ त होइन। कुनै पनि इभेन्ट हुन सक्छ, हामी पास हुन्छौँ, फेल हुन्छौँ, जान्छौँ, लोट्छौँ, उठ्छौँ, फेरि चाहिँ के गर्छौँ, पढ्छौँ, पढेर राम्रो मार्क्स ल्याउन सक्छौँ, गाडी चलाउँछौँ, एक्सिडेन्ट हुन सक्छ, माछा मार्न जान्छौँ, खोलामा चाहिँ हामीले जाल बिछाइसकेपछि कतिवटा माछा पर्न सक्छ त होइन। यो हरेक कुराको के छ त, पृथ्वी ध्वस्त हुन्छ अरे, कहिले के भनिरहेछ होइन। ओहो ल गाडीमा यात्रा गरिरहेछौँ, यो गाडी दुर्घटना हुन सक्ने के छ त सम्भावना हुन्छ, हुन सक्ने पनि हुन्छ, नहुन सक्ने पनि हुन्छ। हेल्थ चेकअप गराइरहेछौँ, पेटमा ढुङ्गै ढुङ्गाको स्टोन नै स्टोनको खानी हुन सक्ने सम्भावना छ, केही न केही पर्सेन्टेज छ, कति छ त होइन। यो यावत कुरामा हामीले जे जति कुरा सुनेको देखेको जानेको छौँ, यो हरेक कुरामा हाम्रो पक्षमा चाहिँ कति पर्सेन्टेज चान्सेस छ र तिम्रो पक्षमा अर्को पक्षमा चाहिँ कति पर्सेन्टेज चान्सेस छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। यो हेर्नको लागि एउटा चाहिँ के चाहियो त, स्ट्याटिस्टिकल टुल्स चाहियो, म्याथमेटिकल टुल्स चाहियो। त्यसको टर्मलाई चाहिँ हामीले प्रोबाबिलिटी भनेको, त्यस्तो टर्मलाई चाहिँ हामीले प्रोबाबिलिटी भन्छौँ, सम्भाव्यता भन्छौँ। या कुनै पनि एउटा घटना अकर हुन सक्ने चान्सेस नै त्यो चाहिँ आफ्नो फेभरमा हुन सक्ने या चाहिँ हामीलाई चाहिएको निड अनुसार, रिक्वायर अनुसार चाहिँ त्यो फेभरमा हुन सक्ने जुन कुरा छ त्यसलाई चाहिँ हामीले म्याथमेटिकल टर्म्समा या चाहिँ पर्सेन्टेजमा कति हुन सक्छ त भनेर हामीले हेर्छौँ भने त्यसलाई चाहिँ भन्छौँ प्रोबाबिलिटी र सम्भावना। सम्भावनाको कुरा छ नि, सम्भावनालाई नै मेजर गर्ने कुरालाई हामीले भनेको सम्भाव्यता है। हामीले सम्भावना मेजर गर्ने कुरालाई के भनेको त सम्भाव्यता भनेको भन्ने कुरा बुझ्नु होला। अब यो चाहिँ म्याथमेटिक्सको चाहिँ ब्रान्च हो। यसले के गर्छ त, कुनै पनि चान्सेसलाई चाहिँ के गर्छ त, यो कुनै पनि इभेन्ट ह्यापनिङ हुन सक्ने, कुनै पनि इभेन्ट, कुनै पनि चाहिँ आउटकम ह्यापनिङ हुन सक्ने चान्सलाई चाहिँ मेजर गर्छ भनेर बुझ्नु पर्यो। अब यसले विभिन्न खालको फाइनेन्समा, इन्जिनियरिङमा, डेली लाइफमा डिसिजन लिनको लागि के गर्छ त, सहयोग गर्छ भनेर हामीले यति कुरा बुझ्छौँ प्रोबाबिलिटीमा। बस भयो है। अब जाउँ यसको इम्पोर्टेन्स के छ त प्रोबाबिलिटीको होइन, यसको कन्सेप्ट के हो भन्ने कुरा त हामीले गऱ्यौँ। जस्तो कन्सेप्टमा अझै डिटेलमा हेर्ने हो भने यसले चाहिँ कुनै पनि इभेन्ट हुन सक्छ, टोटल चाहिँ 100% छ सम्भावना, 100% भन्दा बढी छँदै छैन। हामी बाँच्न सक्ने सम्भावना 100%, हाम्रो डेथ हुन सक्ने चान्सेस 100% म्याक्सिमम, त्योभन्दा बढी केही पनि छैन। पास हुन सक्ने चान्सेस पनि 100%, पास नहुन सक्ने चान्सेस पनि इक्जाम दिएन भने 100% छ, त्यो त केही छैन नि होइन। अर्को उपाय हो यस्तो कुरा छ। अप टु 100%, 100%लाई हामीले अब चाहिँ डेसिमल यो पर्सेन्टेज जब आउट गर्छौँ 1 भयो, यो 1 मध्ये 100% अर 1बाट हामीले चाहिँ हेर्छौँ कि कति चाहिँ चान्सेस छ त भनेर कुनै पनि इभेन्ट अकर हुन सक्ने चान्सेस कति छ। जस्तो 0 देखि 1 सम्म 0% पनि हुनसक्छ, 1% पनि हुनसक्छ। ल मैले इक्जाम दिँदैन तर मलाई पास हुन सक्ने चान्सेस कति भनेर कसैले भन्दैछ भने त 0% भइहाल्यो होइन। मैले चाहिँ 100मा 100 मार्क्स सल्भ गरेको छु तर पनि म फेल हुन सक्ने चान्सेस कति भन्यो भने केही होला, केही पर्सेन्टेज होला है। अब त त्यहाँनिर चाहिँ रजिस्ट्रेसन नम्बर, सिम्बल नम्बर नै राखेको छैन भने त अब फेलै हुने हो 100मा 100 गरे तापनि होइन। अब यिनी कुराहरू हामीले हेर्छौँ। अब यो 0 प्रोबाबिलिटी छ, 0 to 1 यसको एरिया हो भने, 0 to 1 यसको एरिया हो भने 0 प्रोबाबिलिटी छ भन्नुको मिनिङ के हो त भन्दा त्यो कुनै पनि इभेन्ट हो जुन हो त्यो चाहिँ ह्यापन हुँदैन, त्यो इभेन्ट अकर हुँदैन भन्ने कुरा हो। हामीले पास हुन सक्ने चान्सेस कति छ भन्दै गर्दा 0% भन्यो भने यो मान्छे पास हुने होइन भन्ने बुझियो।
फेल हुन सक्ने चान्सेस कति छ भन्दै गर्दा 0% जब बोल्दैछौँ हामी, ए फेल हुन सक्ने चान्सेस 0% छ त के को यो त पुरै पास हुने रहेछ ढुक्क 100% भन्ने बुझ्यो। कुनै पनि इभेन्टहरू छ, त्यो दुईवटा इभेन्टहरूको योगफल कति हुनु पर्यो त 100% हुनु पर्यो भनेर हामीले बुझ्नु पर्यो। अब 1 प्रोबेबिलिटी छ भने के हो त, यो त सर्टेनली छ, 100% अकर हुन्छ यो इभेन्ट भन्ने कुरा हो हैन, यो चाहिँ सर्टेनली ह्यापन हुन्छ भनेर हामीले बुझ्नु पर्यो। जस्तो अब यहाँनिर हामीले कोइन जब टस गर्छौँ, कोइन टस गर्दा कोइनमा त के हेड छ कि के छ, टेल छ। अब हेड र टेल मध्ये कुनै न कुनै एउटा इभेन्ट त पर्छ नि। अब हामीले चाहिँ यदि फेरि एक्सटर्नल फोर्सेसहरूको युज गऱ्यौँ भने फरक कुरा हो, हामीले एक्सटर्नल फोर्सेसको युज गरेर चाहिँ कोइन टस गरिरहेको छौँ, फेरि त्यस्तै खालको अरू कुनै मेकानिजम युज गऱ्यौँ या चाहिँ हामीले अन्तरिक्षमा गएर कोइन टस गऱ्यौँ, त्यो कुरा फरक हुनसक्छ। तर अब हामीले अहिले यहीँ बसेर जब कोइन टस गर्छौँ कि हेड पर्छ कि टेल पर्छ, यसो यहाँनिर कर्नरमा आएर यसो अठ्यो भने त्यो एक्सटर्नल फोर्सेस हो, यता पनि नहुने यता पनि नहुने, आएर के चाहिँ यहाँनिर यसरी बस्यो नि, दुवैतिर हेड पनि परेन टेल पनि परेन, त्यो इभेन्ट भनेको के हो त, त्यो त कहिलेकाहीँ हुने कुरा हो। कहिलेकाहीँ के अवस्थामा हुन्छ त, एक्सटर्नल फोर्सेस लगाइयो भने हुन्छ, नत्र सामान्य अवस्थामा खस्न दिने हो भने त्यो कि हेड पर्छ कि टेल पर्छ, बुझ्नुभयो हो, यो कुरा बुझ्नु होला। अब यहाँनिर यो प्रोबाबिलिटीको इम्पोर्टेन्स के छ त भन्दा इन्सुरेन्स, स्टक मार्केटहरू जस्तो विभिन्न खालको कुराहरूकोमा रिस्क एसेसमेन्ट गर्नको लागि, अब वेदर फोरकास्टिङमा हामीले अहिले भर्खर वेदर हेऱ्यौँ भने ए आज चाहिँ पानी आउन सक्ने चान्सेस 40% रहेछ, 80% रहेछ भनेर हेर्छौँ है, यसरी हेर्छौँ। त्यसपछि चाहिँ अरू के छ त हाइपोथेसिस टेस्टिङ, हाइपोथेसिसको कुरा इन डिटेलमा हामीले अध्ययन गर्छौँ। स्ट्याटिस्टिकल इन्फरेन्सको लागि पनि हामी यो प्रोबाबिलिटीको युज हुन्छ भनेर कुरा बुझ्नु पर्यो। ल, बुकको नाम त अस्मिता पब्लिकेसनको स्ट्याटिस्टिकल मेथड चाहिँ यो हो। अब हामीले यो चाहिँ तपाईँलाई देखाएको यस्तो हुन्छ तपाईँको किताब भनेर, किताबको यसो चित्र देखाएको यस्तो हुन्छ भनेर मात्रै। किताब अब तपाईँले किन्न सक्नुहुन्छ किन्नु, छैन भने हामीले फाइल दिइहाल्छौँ। ल, अब प्रोबाबिलिटीको एप्रोचेसमा जाउँ है। अब प्रोबाबिलिटीको एप्रोचेसमा जाने, approaches of probability, approaches to probability. अब यो प्रोबाबिलिटीको एप्रोचमा मुख्यतया तिनवटा एप्रोचहरू छन्, जस अन्तर्गत एउटा छ क्लासिकल एप्रोच। प्रोबाबिलिटीको एप्रोचमा तिनवटा एप्रोच छन्, जस अन्तर्गत एउटा छ क्लासिकल एप्रोच। अनि मैले तपाईँहरूलाई एउटा कुरा त भनेको छैन, अब त्यो सानो कुरा के भन्नु पर्ला, तपाईँहरू यत्रो ठुलो मान्छे भनेर अब छुट्टै कपी लगेर बस्नु होला, स्ट्याटको लागि छुट्टै, भोलि इकोको लागि छुट्टै, फेरि चाहिँ अर्को थ्योरीहरूको लागि छुट्टै, त्यसपछि चाहिँ इकोको के अरे स्ट्याटको पनि बुकको लागि छुट्टै हेर्ने, त्यहाँनिर भिडियो हेर्ने छुट्टै गर्ने, फेरि यो यहाँनिर लाइभ क्लास जुन हुन्छ त्यसको लागि छुट्टै गर्ने होइन, यसरी चाहिँ गर्नु होला। अब यो कुरा त भन्नुपर्छ, गर्नुभएको छ नि तपाईँले भनेको गर्नुभएको छ, ठिक छ। ल ल अब भयो। ल, रिस्क र प्रोबाबिलिटीमा के फरक छ? रिस्क भनेको हाम्रो deviation between expected and standard data हो होइन। एक्सपेक्टेड र स्ट्यान्डर्ड रिजल्टमा चाहिँ के फरक छ त? एक्सपेक्टेसन म के सोचेको थिएँ जिन्दगीमा, के के भयो अहिले भनेको चाहिँ त्यसलाई एसेसमेन्ट गर्नु रिस्क हो। प्रोबाबिलिटी भनेको कुनै इभेन्ट अकर हुन सक्ने चान्सेस या चाहिँ कुनै इभेन्ट पनि ह्यापनिङ हुन सक्ने चान्सेसलाई चाहिँ प्रोबाबिलिटी भन्छौँ। ल अब यहाँनिर प्रोबाबिलिटीको एप्रोचेसमा के छ भने यदि चाहिँ हामीले कुनै पनि इभेन्ट हुन सक्ने चान्सेस कति छ भनेर निकाल्दैछौँ भने अब अघि हामीले कुरा गऱ्यौँ कि एउटा डाइसमा के अरे एउटा चाहिँ कोइनमा दुईवटा कुरा छ, एउटा टेल छ अर्को हेड छ, के अरे हेड छ, अनि टेल र हेड भनेको जम्मा जम्मै दुईवटा इभेन्ट छ, इभेन्ट त दुईवटा छ, एन इक्वल टु टूवटा छ। यसबाट मलाई के निकाल्न मन लाग्यो भने मैले जब कोइन टस गर्छु हेड पर्न सक्ने चान्सेस कति छ भन्ने निकाल्न मन लाग्यो भने अब यहाँनिर यो हाम्रो जुन favourable number of cases as भनेको के हो भने मेरो फेभरमा चाहिँ कतिवटा नम्बरहरू हुन सक्छन् त भन्दा एउटा कोइन टस गर्दै गर्दा मेरो फेभरमा हुन सक्ने, मलाई हेड चाहिरहेछ भने मेरो फेभरमा हुन सक्ने नम्बर एउटा मात्रै हो। त्यो एउटा नम्बर भनेको के हो त हेड हो, टेल चाहिए टेल हो। अब एउटा हो भने त्यसलाई चाहिँ हामीले एमले जनाउँछौँ, एम भनेको पनि 1 भयो। अब हामीले जब प्रोबाबिलिटी चाहिन्छ, प्रोबाबिलिटी अफ यदि हेड चाहिने छ टेल चाहिने छ, हामीले कुनै ए मान्न सक्छौँ बी मान्न सक्छौँ, 1 आउट अफ 2 होइन, जम्मा जम्मी दुईवटा भन्दा एउटा पर्ने, या एम अपन एन गरेर 1 अपन 2 गरेर 50% चान्सेस चाहिँ रहेछ। हामीले के निकाल्न सक्ने त यदि एउटा कोइन टस गर्यो भने त्यहाँ त्यो कोइनले चाहिँ हामीले टेल दिने या त्यो कोइनले हामीले हेड दिने चान्सेस चाहिँ यति छ भनेर हामीले निकाल्न सक्छौँ। र यस्तै कुरा हामीले डाइस चाहिँ हामीले के गर्न सक्छौँ, रोल गर्न सक्छौँ। जब चाहिँ हामी डाइस चाहिँ ट्याक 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 गरेर स्वाट्ट फाल्छौँ, स्वाट्ट फालिसकेपछि त्यहाँनिर 6वटा नम्बर मध्ये हामीलाई एउटा कुनै एउटा नम्बर चाहियो भने आउट अफ 6 हाम्रो टोटल नम्बर चाहिँ डाइसमा 6वटा भयो, एन इक्वल टु 6, त्यो मध्ये मलाई 1 नम्बर चाहियो, 2 चाहियो, 3 चाहियो, 4 चाहियो, सबैभन्दा धेरै चाहिँ 6 नै हुन्छ। र मलाई 6 आउन सक्ने चान्सेस कति भन्यो भने यो डाइसमा 6 भनेको जम्मा जम्मी एउटा हुन्छ। आउट अफ कति छ त हाम्रो टोटल नम्बर अफ केसेस 6वटा, 1 2 3 4 5 6 गरेर 6वटा अल्टरनेटिभहरू छ, 6वटा चाहिँ टोटल नम्बर अफ केसेस छ। त्यसमा चाहिँ मलाई चाहिएको 1 हो भने मलाई चाहिएको 6 हो, मलाई चाहिएको 5 जति हो, त्यो चाहिँ मेरो लागि फेभरेबल नम्बर अफ केसेस हो। फेभरेबल नम्बर अफ केसेस मसँग 1 हो भने 1 डिभाइडेड बाई 6 गर्दा जति आउँछ यो चाहिँ मेरो लागि रिक्वायर्ड प्रोबाबिलिटी हो। ल यसरी बुझ्नु होला। यसको लागि हामीले फर्मुला कुनै पनि इभेन्टको पिई अर पिए भनौँ, एउटा पिए निकाल्दा number of favourable outcome, number of favourable number of cases divided by total number of cases या चाहिँ total number of possible outcome गरेर निकाल्छौँ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहोस् है। र यस्तो खालको एप्रोचलाई हामीले क्लासिकल एप्रोच भनेर भन्छौँ। ल कुरा बुझ्नुभयो? ल क्लासिकल एप्रोचको कुरा यस्तो थियो है। ल अब यहाँनिर यो कस्तो अवस्थामा हुन्छ भने दुईवटामा अब यहाँनिर के छ त, कुनै पनि इभेन्ट अकर हुन सक्ने चान्सेस पहिले नै फिक्स छ कि होइन। हामीले यतिवटा टस गरिरहेछौँ यहाँनिर। अब के छ त, यो एकचोटि कोइन टस गऱ्यौँ या चाहिँ एकचोटि डाइस रोल गऱ्यौँ, एकचोटि कोइन टस गर्दा या एकचोटि डाइस रोल गर्दाखेरि नेक्स्ट टाइम पनि मैले रोल गर्दा अहिले 6 आयो अर्कोचोटि 6 आउँदैन कि भन्ने केही चान्स हुँदैन। अर्को पटक पनि 6 आउन सक्छ। अर्को पटक डाइस रोल गर्दा मैले अहिले 6 आउन सक्ने चान्सेस जति छ नेक्स्ट टाइम पनि त्यति नै हुन्छ। या यो जुन 50% छ कोइन टस गर्दाखेरि अहिले 50% जब चान्स छ मैले यो कोइन टस गर्दाखेरि नेक्स्ट टाइम मैले कोइन टस गरेँ भने पनि हेड अर टेल आउन सक्ने चान्सेस कति हो त, त्यही 50 हो, त्यसमा कुनै चेन्जेस हुँदैन भन्ने कुरा तपाईँले बुझ्नु होला। अब अर्को छ फ्रिक्वेन्ट टेस्ट एप्रोच। यसमा के हुन्छ भने हामीले यो रिपिटेड एक्सपेरिमेन्ट गर्दै गर्दा या चाहिँ धेरै पटक ट्रायल गर्दै गर्दा त्यसबाट कस्तो खालको रिजल्ट आउँछ त होइन, त्यसको हाम्रो त्यहाँबाट चाहिँ कस्तो रिजल्ट आउँछ भनेर मेजर गर्ने जुन यो प्रोबाबिलिटीको टुल छ त्यस या चाहिँ एप्रोचेस छ, यसलाई भन्छौँ मल्टिपल टाइम कि होइन। यही कोइन छ, यही चाहिँ के छ त डाइस छ, त्यसलाई पनि मल्टिपल टाइम एकैपटकमा 10वटा कोइन चाहिँ टस गरिदिउँ, 10वटा कोइन टस गऱ्यौँ, त्यहाँबाट हामीलाई चाहिरहेछन् केही नम्बर अफ हेड होइन। एकैपटक चाहिँ 20वटा डाइसहरू रोल गरिरहेछौँ, त्यहाँबाट चाहिरहेछन् केही नम्बर अफ चाहिँ 1 चाहिएको छ, 2 चाहिएको छ, कति चाहिएको छ। अब यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ त, यो एकदमै फ्रिक्वेन्टली जब टेस्ट गर्छौँ यसलाई भन्छौँ यो फ्रिक्वेन्ट टेस्ट एप्रोच, जसलाई हामीले निकाल्दा एउटा उदाहरणमा हेरौँ। जस्तो हामीले 100वटा कोइन एकैपटक टस गऱ्यौँ है, र हामीले चाहिँ कतिवटा हेड पाएको छौँ त 55वटा हेड पायौँ भने 100वटा कोइन टस गर्दै गर्दा या एउटै कोइन चाहिँ 100 टाइम चाहिँ के गर्दै गर्दा त यो टस गर्दै गर्दा हामीले 55 टाइम्स हेड पायौँ भने अब हेड भनेको समग्रमा चाहिँ हेड आउन सक्ने चान्सेस कति भन्दै गर्दा 55% भयो, 55 आउट अफ 100। यस्तो खालको एप्रोचलाई फ्रिक्वेन्सी टेस्ट एप्रोच भनेर हामीले भन्छौँ। ल अब जाउँ नेक्स्टमा। अब यो नेक्स्ट छ अर्को चाहिँ थर्ड एप्रोच। थर्ड एप्रोचमा सब्जेक्टिभ एप्रोच। सब्जेक्टिभ एप्रोच भनेको के हो भने ठ्याक्कै हामीले गणना गर्न नसक्ने है, ठ्याक्कै हामीले गणना गर्न नसक्ने तर चाहिँ जजमेन्टको आधारमा है, जजमेन्टको आधारमा या चाहिँ बिलिफको आधारमा चाहिँ डिटरमाइन गर्ने। ठ्याक्कै कुनै क्लियर डेटा छैन, स्ट्याटिस्टिकल डेटाहरू छैन, स्ट्याटिस्टिकल डेटाको चाहिँ अभावमा हामीले कुनै प्रोबाबिलिटी हेर्छौँ, त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौँ त यो सब्जेक्टिभ एप्रोचद्वारा प्रोबाबिलिटी हेर्छौँ। अब आज हिजो के भएछ त, हिजो एउटा कुनै पनि एबिसी स्टकको मूल्य RS 400 थियो, अनि फेरि हिजोभन्दा अगाडि 410 थियो, फेरि त्योभन्दा पहिला 420 थियो, फेरि त्योभन्दा पहिला 430 थियो। क्रमिक रूपले यसरी चाहिँ घट्दै घट्दै आइरहेछ। अब चाहिँ तपाईँले 390 हुन सक्छ भनेर अपेक्षा गर्न सक्नुहुन्छ, या चाहिँ त्यसलाई चाहिँ के गर्न सक्नुहुन्छ त 390 हुन्छ कि भनेर यसो अपेक्षा गर्नुहुन्छ। यति हुन सक्ने चान्सेस यति भन्नुहुन्छ। अब हो यस्तो अवस्थामा चाहिँ तपाईँको दृष्टिकोण हो, भोलि यति नहुन पनि सक्छ, झ्यापै मार्केट चेन्ज हुन सक्छ, अप्स एन्ड डाउन भइरहन्छ होइन। हो यस्तो खालको अवस्थामा हामीले सब्जेक्टिभ एप्रोचबाट प्रोबाबिलिटी निकाल्छौँ है त। ल यिनी कुराहरू थियो अब एप्रोचेसमा। अब छ एडिटिभ र मल्टिप्लिकेटिभ थ्योरम्समा के के कुरा छ भनेर हामीले हेर्नु पर्यो। Additive theorem and multiplicative theorem of probability है। अब एडिटिभ थ्योरम भनेको कस्तो भने एडिटिभ थ्योरम अफ प्रोबाबिलिटी एकदमै ध्यान दिनु होला। एडिटिभ थ्योरम भनेको म्युचुअली एक्सक्लुसिभ इभेन्टहरूमा एडिटिभ थ्योरम लगाउने है। म्युचुअली एक्सक्लुसिभ इभेन्टहरूमा चाहिँ एडिटिभ के लगाउने त थ्योरम लगाउने। यहाँनिर कस्तो हुन्छ भने यो म्युचुअली एक्सक्लुसिभ भनेको बुझ्नुहोस् पहिला, म्युचुअली एक्सक्लुसिभ र इन्डिपेन्डेन्ट बुझ्नुहोस्। म्युचुअली एक्सक्लुसिभ भनेको एकै पटकमा दुईवटा इभेन्टहरू ह्यापनिङ हुन सक्दैन, ह्यापन हुन सक्दैन है। जस्तो हामीले त्यही कोइन छ, हामीले कोइनकै कुरा र डाइसकै कुरा गर्दा गर्दै च्याप्टर सकिन्छ यो त है। अब हामीसँग के छ त कोइन छ। यो कोइनलाई जब टस गर्छौँ, यो कोइनलाई टस गरिसकेपछि एकै पटकमा हेड र टेल पर्न सक्ने चान्सेस कहिले पनि हुँदैन, बुझ्नुभयो।
यो जब कोइन हामीले यसो टस गर्छौँ, टस गर्दा आजै नै हेड पनि हुने है, आजै नै त्यो कोइन चाहिँ कोइनको हेड पनि देखिने अहिले ठाउँको ठाउँ, र अहिले नै त्यही कोइनको के देखिने त टेल पनि देखिने, त्यस्तो खालको कुरा हुँदैन। एकै पटकमा त्यस्तो हुँदैन हैन। सेम टाइममा चाहिँ दुईवटै कुराहरू देखिन सक्ने चान्सेस हुँदैन। यस्तो बेला हामीले दुईवटै हेड पर्न सक्ने टेल पर्न सक्ने चान्सेस कति भनेर हेऱ्यौँ भने दुईवटालाई जोडेर निकाल्नु पर्यो। हेड पर्न सक्ने probability of head plus probability of tail गऱ्यौँ भने टोटल प्रोबाबिलिटी भयो। हेड पर्न सक्ने चान्सेस 50 छ अनि चाहिँ त्यो टेल पर्न सक्ने चान्सेस 50% छ भने टोटल प्रोबाबिलिटी त 100% भयो नि। हो, यस्तो खालको जुन थ्योरम छ यसले के भन्छ भने एकै पटकमा ह्यापनिङ नहुने इभेन्टहरू जुन छन् त्यसको टोटल प्रोबाबिलिटी निकाल्नको लागि फर्स्ट इभेन्ट र सेकेन्ड इभेन्टको प्रोबाबिलिटी जोड्यौँ भने हामीले टोटल प्रोबाबिलिटी निकाल्न सक्छौँ भनेर यसले भन्छ। यति कुरा तपाईँले जान्नु बुझ्नु सिक्नुपर्छ। अब छ अर्को multiplicative theorem for independent event. Independent इभेन्टको लागि जुन चाहिँ के छन् त स्वतन्त्र छन्, यहाँनिर के छैन त कसैमा डिपेन्डेन्ट छैन, एउटाको आउटकमले एउटामा भयो हुन सक्ने चाहिँ इभेन्ट ह्यापनिङले चाहिँ अर्कोलाई केही असर गर्दैन है। यस्तो खालको अवस्थालाई चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट भन्छौँ। इन्डिपेन्डेन्ट इभेन्टमा चाहिँ मल्टिप्लिकेटिभ थ्योरम अनुसार हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि हामीले चाहिँ अब डाइस रोल गर्दैछौँ अनि अर्को के गर्दैछौँ त कोइन टस गर्दैछौँ, दुईवटा इभेन्ट छ। डाइस रोल गर्नु र कोइन टस गर्नु कुरा त एक आपसमा केही सम्बन्धित छ नि त, तिनीहरू चाहिँ गैर सम्बन्धित या चाहिँ सम्बन्धित नभएको कुराहरू हुन्। अब मैले कोइन टस गर्दै गर्दा हेड पर्न सक्ने चान्सेस र मैले चाहिँ डाइस रोल गर्दै गर्दा 6 पर्न सक्ने चान्सेस मलाई निकाल्नु पर्यो, कति हुन सक्छ त? मैले एकपल्ट कोइन टस गर्दा मलाई चाहिँ हेड पर्न सक्ने चान्सेस र मैले डाइस चाहिँ रोल गर्दै गर्दा के पर्न सक्ने चान्सेस त 6 आउन सक्ने चान्सेस कति भनेर निकाल्नु पर्यो भने हामीले चाहिँ यो चाहिँ मल्टिप्लाई गरेर निकाल्ने कुरा भएर यो मल्टिप्लिकेटिभ थ्योरम भनेको है, यो हामीले निकाल्ने इन्डिपेन्डेन्ट इभेन्टमा। अब यसको लागि के गर्ने त फर्मुला भनेको probability of A intersection B भन्छौँ। ए र बी हुन सक्ने प्रोबाबिलिटी अफ इभेन्ट ए र प्रोबाबिलिटी अफ इभेन्ट बी दुईवटै हुन सक्ने चान्सेस कति भनेको अब यहाँनिर प्रोबाबिलिटी अफ जस्तो हामीले एउटा कोइन टस गरिरहेछौँ त्यसबाट हेड पर्न सक्ने चान्सेस र चाहिँ रोल यो के अरे डाइस चाहिँ रोल गरिरहेछौँ त्यहाँबाट 2 आउन सक्ने चान्सेसलाई एकै पटक हेऱ्यौँ भने 2 डाईमा 2 पनि आउनु पर्यो, कोइनमा हेड पनि आउनु पर्यो। अब डाईमा 2 आउन सक्ने चान्सेस भनेको 1/6 हो होइन। अब 1 यो जम्मा जम्मी 6वटा हुन्छ, त्यसमध्ये एउटा त हुन्छ नि 2 आउन सक्ने चान्सेस कति भयो। अनि हेड पर्न सक्ने चान्सेस भनेको हेड र टेल दुईवटा हुन्छ, एउटा चाहिँ हेड हुन्छ। अनि यसलाई मल्टिप्लाई गरिदियो भने यसरी आउँछ। यहाँनिर तपाईँले के कुरा बुझ्नु पर्यो भने इन्डिपेन्डेन्ट इभेन्टमा मल्टिप्लाई गरेर निकाल्ने र अर्को जुन चाहिँ हाम्रो म्युचुअली एक्सक्लुसिभ केस छ त्यसमा चाहिँ एडिसन गरेर निकाल्ने भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। यति कुरा तपाईँले बुझ्नु पर्यो। ल, अब छ अर्को कन्डिसनल प्रोबाबिलिटी। म यो सबै कुरालाई अहिले तपाईँले मजासँग लेखाउँछु, तपाईँले अहिले आत्तिनु पर्दैन, तपाईँले अहिले बुझ्ने कुरा एकछिन पछाडि त म सबै चाहिँ फर्मुलाहरू के कस्तो हुन्छ मजासँग लेखाउँछु नि आफ्नो तरिकाले है। अहिले त यो बुझ्ने, अहिले बुझ्ने मात्रै। अब कन्डिसनल प्रोबाबिलिटी भनेको कस्तो कुरा हो भने एउटा कुनै कन्डिसनले गर्दा एउटा इभेन्ट अकर भयो भने अर्को इभेन्ट चाहिँ हामीले के कस्तो हुन्छ भनेर निकाल्ने। जस्तै तपाईँले ब्याचलर पास गरिसक्नु भएको छ है, ल तपाईँले चाहिँ ब्याचलर पास गरिसक्नु भएको छ, E66 एकछिन पछाडि हजुरले फेरि चाहिँ यसलाई रेकर्डेड सुन्न सक्नुहुन्छ है। ल म अहिले एन्डमा सबैले रिभिजन गरिदिइहाल्छु। अब यहाँनिर हेर्नुहोस् त के छ भने कुरा कन्डिसनल प्रोबाबिलिटी। तपाईँले ब्याचलर पास गरिसकेपछि मास्टर पास गर्न सक्ने चान्सेस के अरे मास्टर चाहिँ अध्ययन गर्न सक्ने चान्सेस कति भनेर निकाल्दैछौँ। यसको के छ भने कुरा एउटा कुनै इभेन्ट अलरेडी अकर छ, त्यो इभेन्ट अकर भइसकेपछि नेक्स्ट कुनै इभेन्ट हुन सक्ने चान्सेस कति भनेर हामीले निकाल्दैछौँ। एउटा इभेन्ट अलरेडी नोन छ, त्यो नोन इभेन्टमा टेकेर नेक्स्ट इभेन्ट चाहिँ हुन सक्ने चान्सेस कति भनेर निकाल्दैछौँ भने त्यसलाई भन्छौँ हामीले कन्डिसनल प्रोबाबिलिटी। बुझ्नुभयो? तपाईँले विवाह गरिसक्नुभयो, तपाईँको सन्तान उत्पादन हुन सक्ने चान्सेस कति, यो वर्ष चाहिँ तपाईँको केही हुन सक्ने चान्सेस कति। तपाईँले चाहिँ गाडी पर्चेस गर्नुभएको छ, यो वर्ष तपाईँ घुम्न चाहिँ गोवा आफ्नो प्राइभेट गाडीमा जान सक्ने चान्सेस कति होइन। तपाईँले प्राइभेट जेट पर्चेस गर्नुभएको छ, त्यसमा चाहिँ एकदम सफल तरिकाले यात्रा गर्न सक्ने चान्सेस कति। एउटा कन्डिसन ह्यापनिङ छ, त्यसको आधारमा अर्को कुनै एउटा चाहिँ के छ इभेन्ट चाहिँ ह्यापन हुन सक्ने चान्सेस कति भनेर हामीले निकाल्छौँ भने त्यसको कुरालाई हामीले कन्डिसनल प्रोबाबिलिटी भन्छौँ। एउटा चाहिँ के त सांयोगिक यो सम्भाव्यता हो, एउटा पहिले नै इभेन्ट अकर छ, त्यसको आधारमा चाहिँ अर्को हुन सक्ने चान्सेस कति, यो कुरा बुझ्नु होला। जस्तो के भइसकेको छ त अब कुरा भन्दा तपाईँले चिया अर्डर गरिसक्नु भएको छ, त्यो चिया चाहिँ तपाईँको ठाउँमा आउन सक्ने चान्सेस कति छ होइन।
तपाईले मास्टर पास गरिसक्नु भएको छ, मास्टर पास गरिसकेपछि अब चाहिँ यो थेसिस लेखेर थेसिस पनि मजाले एकैपटकमा पास हुन सक्ने चान्सेस कति, एउटा इभेन्ट अलरेडी नोन छ, अर्को इभेन्ट हुन सक्ने चान्सेस कति हैन। रोड बनिसकेको छ, त्यसमा अब मजाले कालोपत्रे भएर दिन एक दिनमा 1 लाखवटा चाहिँ भेहिकल्सहरू वारपार हुन सक्ने चान्सेस कति हैन। रोड त खनियो, अब त्यसमा यात्रा गर्न सक्ने चान्सेस कति है। अब मास्टर जोइन त गरियो, फोर्थ सेमिस्टरसम्म कन्टिन्यू अध्ययन गरेर चाहिँ मजाले एमा ए ल्याएर चाहिँ अगाडि जान सक्ने चान्सेस कति। यस्तो खालको कुरामा कन्डिसनल प्रोबाबिलिटी यो फर्मुला युज गरेर हामीले निकाल्छौँ। अब यसको लागि कुरा त के हो त, कन्डिसनल प्रोबाबिलिटी कसरी निकालिन्छ भने अब यहाँनिर यो चाहिँ अलिकति प्रश्न छ हैन, P probability of A when B event is already occurred, यसलाई अहिले म लेखाउँछु, अहिले के कुनै पनि टेन्सन लिनु पर्दैन। Probability of event A when event B is already occurred, यस्तो अवस्थामा probability of A intersection B, A intersection B divided by यो पछाडिको जे छ यसैले तल लगेर राखिदिन्छौँ प्रोबाबिलिटी अफ बी। म अहिले फर्मुला लेखाउँछु, तपाईँलाई ठाउँको ठाउँ याद गराउँछु, नो टेन्सन है। अब यहाँनिर यो पी ए अपन बी भनेको के हो भने probability of A occurring given that B has occurred, अर्थात् probability of event A when B event is already occurred कि तपाईले मास्टर पढ्न सक्ने चान्सेस कति जहाँ चाहिँ ब्याचलर पास गरिसक्नु भएको छ हैन। यस्तो कुरालाई पी ए स्ल्यास बी भन्छौँ। अब ए इन्टरसेक्सन बी भनेको त बोथ इभेन्ट अकर हुन सक्ने चान्सेस, ब्याचलर पढ्न सक्ने र मास्टर पढ्न सक्ने, ब्याचलर पास गर्ने र मास्टर पास गर्ने कम्बाइन चाहिँ कति छ त प्रोबाबिलिटी, यो कुरा हो। र पिबी भनेको probability of event B occur हुन सक्ने प्रोबाबिलिटी कति भन्ने कुरा हो है। र यिनी कुराहरूलाई अझै डिटेलमा अहिले हामी जान्छौँ। म तपाईँलाई हरेकको वान बाई वान के गर्छु त हिसाब गर्नु अगाडि फर्मुलाहरू त लेखाउँछु हैन। जस्तै यहाँनिर एउटा इक्जाम्पल छ, जस्तो यदि कुनै स्टुडेन्टले चाहिँ साइन्स फ्याकल्टी अध्ययन गर्दैछ भने अब के गर्दैछ त उसले चाहिँ म्याथमेटिक्स अध्ययन गर्न सक्ने चान्सेस कति छ त हैन। जस्तो साइन्समा त म्याथ र बायोलोजी चुज गर्नुपर्छ, अब म्याथ र बायोलोजी मध्ये तपाईँले चाहिँ म्याथ साइन्स पढ्छ तर त्यसमा म्याथ पढ्न सक्ने चान्सेस कति, साइन्स पढ्छ बायोलोजी अध्ययन गर्न सक्ने चान्सेस कति। यस्तो अवस्थामा हामीले कन्डिसनल प्रोबाबिलिटी को थ्रुबाट क्यालकुलेसन गर्छौँ। र अर्को छ एकदमै महत्त्वपूर्ण कुरा बेस थ्योरम है। अर्को महत्त्वपूर्ण कुरा के छ त बेस थ्योरम। बेस थ्योरम यो कस्तो कुरा हो भने यसले भोलि चाहिँ एउटा कुनै इभेन्ट आउला है, भोलि यस्तो खालको कुनै पनि हामीले चाहिँ प्रोबाबिलिटी कुनै कुराको प्रोबाबिलिटी निकाल्छौँ, कुनै इभेन्टको हुन सक्ने चान्सेस कति छ निकाल्छौँ, अनि त्यो यदि भयो भने त्यसपछि हामीले लग्न सक्ने डिसिजन चाहिँ केमा बेस्ड हुन्छ त र त्यसपछि हामीले कसरी डिसिजन लग्ने भन्ने आधार भन्नको लागि यो बेस थ्योरम प्रतिपादन गरिएको हो है। जस्तो एउटा कुनै इभेन्टमा नयाँ इन्फर्मेसन चाहिँ भोलि सिर्जना हुन्छ, हामीले हस्पिटलमा गइरहेछौँ होइन, हस्पिटलमा गयौँ, हस्पिटलमा गइसकेपछि डक्टरलाई हामीले चेक गराउँछौँ होइन, डक्टरलाई चेक गराउँछौँ। हाम्रो कुरा के हुन्छ भने पहिल्यै हाम्रो पेटमा स्टोन छ कि छैन थाहा विचार गर्न जाँदैछौँ, स्टोन छ कि छैन विचार गर्न जाँदैछौँ, स्टोन छ कि छैन विचार गर्न जाँदैछौँ, या चाहिँ हेमोग्लोबिन कस्तो छ विचार गर्न जाँदैछौँ, या अर्को कुनै पनि टेस्ट गर्न जाँदै हुनुहुन्छ तपाईँ डक्टरसँग। जबकि डक्टरसँग गइसकेपछि उहाँले एक्सरे गरेर हेरिसकेपछि, के भन्नुहुन्छ त 95% चाहिँ के रहेछ त तपाईँलाई यो स्टोन नहुने चान्सेस चाहिँ 95% छ भनेर उहाँले भोलि चाहिँ भनिदिनु हुँदैछ है। तपाईँले स्टोन टेस्ट गर्न जाँदै हुनुहुन्छ तर भोलि यो चाहिँ के भन्नुभएको छ त 95% स्टोन छैन भन्नुहुन्छ, 5% त चान्सेस छ है स्टोन हुने, बुझ्नुहोस् है, 5% त चान्सेस है स्टोन हुने, बुझ्नुभयो, 5% के छ त चान्स छ स्टोन हुने। अब यहाँनिर यो चाहिँ कति पर्सेन्टेज चान्स छ त होइन, तपाईँ हस्पिटलमा गएर चेक गर्ने, चेक गरिसकेपछि स्टोन हुने चान्सेस कति छ होइन, यस्तो खालको कुरामा हामीले हेर्न सक्छौँ। अब यसको लागि पनि सेम कुरा हो, जसरी बेस थ्योरममा गरेको छौँ त्यस्तै कुरा हो। यहाँनिर कुनै एउटा इभेन्ट अलरेडी अकर हुन्छ, त्यो अलरेडी अकर्ड इभेन्टको आधारमा चाहिँ भोलि यस्तो हुन सक्ने चान्सेस स्टोन हुन सक्छ, स्टोन नहुन पनि सक्छ होइन, फेरि इभेन्टहरूलाई हेर्छौँ। यसको लागि के गर्छौँ त सेम कुरा हो अघि गरे चाहिँ probability of A slash B, यो भनेको probability of A when B is already happening है, बी पहिल्यै ह्यापनिङ छ, अब यहाँनिर ए को हुन सक्ने चान्सेस कति, यसको लागि के गर्छौँ त पी प्रोबाबिलिटी अफ, यस्तो अवस्थामा अब हामीले के गर्छौँ त प्रोबाबिलिटी अफ यहाँनिर ए स्ल्यास बी छ भने B slash A, B slash A, B slash A भनेको probability of B when A is already happening. जस्तो हामीले हस्पिटल गएर स्टोन चेक गर्ने कुरा जब गर्दैछौँ यति पर्सेन्टेज चान्स रहेछ स्टोन चेक गर्ने भनेपछि, स्टोन हुन सक्ने भनेपछि अरू जब स्टोन भइसकेपछि अपरेसन गर्नुपर्ने र स्टोन भएपछि अपरेसन 95% ल अब चाहिँ तपाईँको स्टोन छ, अपरेसन गर्नुपर्छ, डक्टरले फाइनल गरेर ल डेट यस्तो छ यो दिनको भन्दै हुनुहुन्छ, ओ डेन्जर कुरा आइसक्यो, पैसाको जोगाड गर्नु पर्यो, दुनियाँ काम गर्नु पर्यो होइन। अब बात के छ त भन्दा यदि फेरि त त्यहाँनिर 95% चाहिँ केस के छ त जटिल छ, अपरेसन गर्नु नै पर्नेछ, 5% चान्स त अपरेसन नगर्ने पनि छ है, 5% चान्सेस त अपरेसन नगर्नुपर्ने पनि छ। हो यस्तो खालको कुरा हुनसक्छ। ल इन डिटेल फेरि हामी चर्चा गर्छौँ। अनि इन्टु अब यहाँनिर प्रोबाबिलिटी अफ के त ए माथि अगाडि ए छ भने probability of A upon A पछाडि बी छ भने प्रोबाबिलिटी अफ बी तल राखिदिन्छौँ। यसरी चाहिँ हामीले बेस थ्योरमको कुरा गर्छौँ, जहाँ चाहिँ एबी भनेको probability of A B is already occur, BA भनेको probability of B given A भनेको अलरेडी ए अलरेडी अकर छ, ए एन्ड बी भनेको अब probability of A and B, यिनी कुराहरू यहाँनिर छ। तपाईँले डिटेलमा हेर्नु मन लाग्यो भने कन्डिसनल प्रोबाबिलिटी र बेस थ्योरमको कुरालाई यहाँनिर डिटेलमा किन चाहिँ यिनीहरू डिफर छन् भन्ने कुरा यहाँनिर राखिदिएको छु। यसलाई तपाईँले हेर्नुहोला तपाईँको टेलिग्राममा, तपाईँको मेसेन्जर ग्रुपमा, र यो भिडियो चाहिँ याफमा आइसकेपछि याफको तलतिर पिडिएफ भन्ने जग्गा हुन्छ, त्यो पिडिएफ सेसनमा चाहिँ यो सबै भिडियो यो नोटहरू हुन्छ, त्यसलाई तपाईँले हेर्नुहोला है त। ल यस्तो कुरा छ। अब डिसिजन ट्री भनेको चाहिँ के हो भने यो हामीले जे डिसिजन लाग्छौँ पोसिबल आउटकम्सहरूलाई चाहिँ भिजुअलाइज गरेर सहज तरिकाले हामीले बुझ्ने गरी देखाउने एउटा डायग्रामलाई हामीले डिसिजन ट्री भन्छौँ। डिसिजन ट्रीले के गर्छ त हामीले विभिन्न खालको यस्तो यस्तो पोसिबल आउटकमहरू छन् भनेर एउटा टेबल गराउँछौँ, त्यही टेबललाई डिसिजन ट्री भन्छौँ। यसको कुरा पनि फेरि गर्छौँ। र यहाँबाट हामीले मेन बुझ्नुपर्ने कुरा के छ भने अब यति कुरा हामीले अहिलेसम्म अध्ययन गरेको प्रोबाबिलिटीले चाहिँ यो रिस्क चाहिँ या अनसर्टेनिटी एसेस गर्न चाहिँ सहयोग पूर्ण सहयोगी भूमिका चाहिँ प्ले गर्छ होइन, अनि हेल्प गर्छ। अब यसको चाहिँ डिफ्रेन्ट एप्रोचेसहरू छन्, जसमध्ये क्लासिकल, फ्रिक्वेन्सी एन्ड सब्जेक्टिभ एप्रोचहरू छन् र यसको एडिटिभ र मल्टिप्लिकेटिभ एप्रोचहरू यो रुल्सहरूले चाहिँ के के कसरी गरिँदो रहेछ भन्ने कुरा पनि हेऱ्यौँ। यिनीहरूले डिफ्रेन्ट इभेन्टहरूको डिफ्रेन्ट इभेन्ट अकर हुन सक्ने चान्सेस या चाहिँ प्रोबाबिलिटी कसरी निकाल्न सकिन्छ यसमा हेऱ्यौँ। र कन्डिसनल प्रोबाबिलिटी र बेस थ्योरमले कसरी चाहिँ हामीले कुनै एउटा इभेन्ट अकर भयो भने अर्को इभेन्ट चाहिँ कसरी हुनसक्छ या चाहिँ एक्जिस्टिङ नलेजको बेसमा रहेर फर्दर नलेज चाहिँ कसरी हामीले फर्दर प्रोबाबिलिटी कसरी क्यालकुलेसन गर्न सक्छ भनेर हामीले हेऱ्यौँ। र यो डिसिजन ट्री भनेको चाहिँ यसले डिसिजनलाई पोसिबल आउटकमलाई चाहिँ एकदमै सहजीकरण गरेर सरलीकृत गरेर चाहिँ देखाउन सहयोग पुर्याउँछ भन्ने कुरा हेरेर यसलाई चाहिँ हामीले सक्यौँ। अब हामीले यो त यहाँनिर के भयो त गफ्सको काम भयो। अब हामी फर्मुलामा जानु पर्यो, अब लेख्नु पर्यो आफ्नो कपीमा, नलेखेसम्म त हुनेवाला छँदै छैन होइन। जबसम्म हामीले आफ्नो कपीमा लेख्दैनौँ तबसम्म यहाँनिर केही हुनेवाला छैन। ल अब लेख्न सुरु गर्नुहोस्, ल सुरु गर्नुहोस् है। ल अब यो युनिट फर्स्ट प्रोबाबिलिटी, ल प्रोबाबिलिटी युनिट फर्स्ट प्रोबाबिलिटी, प्रोबाबिलिटीको फर्मुला पार्ट होइन त, प्रोबाबिलिटीको फर्मुला पार्ट, प्रोबाबिलिटीको फर्मुला पार्ट, ल प्रोबाबिलिटीको फर्मुला पार्ट। अब हामीले कुनै पनि एउटा इभेन्ट अकर हुन सक्ने चान्सेस, कुनै पनि एउटा इभेन्ट अकर हुन सक्ने चान्सेस है त, कुनै पनि एउटा इभेन्ट अकर हुन सक्ने chances, probability of occurring event E है, कुनै पनि एउटा event probability of occurring event A, event A occur हुन सक्ने chances probability PA equal to M upon N, number of favorable number of cases नै लेख्नुहोस्, favorable number of cases, favorable number of cases divided by favorable number of cases divided by total number of cases, total number of cases, यो m upon n भनेको कोइन टस गर्दै गर्दा टोटल नम्बर अफ केसेस एउटा हेड र टेल आउँछ, टुवटा टोटल, हामीलाई हेड चाहिए हेडको नम्बर, टेल चाहिए टेलको नम्बर, यसले चाहिँ के भयो त हाम्रो फेभरेबल नम्बर अफ केसेस हो, बुझ्नु होला है। ल अब यसपछि कन्डिसनल प्रोबाबिलिटीको कुरा, कन्डिसनल प्रोबाबिलिटीमा चाहिँ कुनै पनि एउटा इभेन्ट अकर हुन सक्ने chances, probability of Probability of occurring event A when event B is already occurred। हेर्नुहोस् है, अब यहाँनिर इभेन्ट ए हुन सक्ने चान्सेस, पर्न सक्ने चान्सेस कति छ, जहाँ बी चाहिँ अलरेडी नोन छ, बी चाहिँ पहिले नै आइसकेको छ। यसलाई चाहिँ probability of A, probability of occurring event A when B is already occurred। ल यसरी लेख्ने है, लेख्ने बेलामा जस्तो लेख्ने कुरा जान्नु पर्यो, probability of B when A is already occurred यसरी लेख्ने। अहिले हामीले probability of A when B is already occurred भनेर यसरी लेख्छौँ। कुरा बुझ्नुभयो? Probability of A when B is already occurred यसरी कुरा गर्ने। अब यो कुरा गर्दै गर्दा यहाँनिर फर्मुला के हुने त, माथितिर चाहिँ probability of A intersection B, A र बी दुईवटै हुन सक्ने चान्सेस कति, probability of A intersection B divided by यो बी छ भने यहाँनिर तल बी राखिदिने, यहाँनिर ए छ भने यहाँनिर तल ए राखिदिने, तर पुछारमा जे छ त्यही राख्ने, पछाडिको कुरालाई तल ल्याएर राखिदिने। हेर्नुहोस् त, पछाडिको कुरालाई तल ल्याएर राखिदिने। अहिले के छ त, बी छ, अब बी छ भने यहाँनिर प्रोबाबिलिटी अफ बी, ल यसरी चाहिँ राख्ने है, प्रोबाबिलिटी अफ बी यहाँनिर राख्ने। अब यो ए इन्टरसेक्सन बी र पिबी भनेको कुरा चाहिँ प्रोबाबिलिटी अफ, अब होयर त्यति कुरा लेखौँ, where probability of A intersection B भनेको probability of occurring event A and event B, event A र इभेन्ट बी पर्न सक्ने चान्सेस। अब प्रोबाबिलिटी अफ बी भनेको probability of occurring event B happening भन्न सक्नुहुन्छ है, बी पर्न सक्ने चान्सेस यति भनेर लेख्ने। ल यो चाहिँ कन्डिसनल प्रोबाबिलिटीको कुरा भयो, यो चाहिँ कन्डिसनल प्रोबाबिलिटीको। अब यहाँनिर ठ्याक्कै यहीलाई चाहिँ यहाँनिर अर्को लेख्नुहोस् त। ल अब के गर्नुहोस् भने यहाँनिर probability of occurring event A when B is already known छ, अब यहाँनिर चाहिँ बी को निकाल्नुहोस्, ए अलरेडी अकर भएको अवस्थामा। ल निकाल्नुहोस् probability of occurring event B, probability of occurring event B when event A is already occurred। ल अब यस्तो अवस्थामा probability of occurring event B when A is already occurred है, probability of occurring event B when A is already occurred यसरी बुझ्ने है। यसरी लेख्नुहोस्। अब यसको फर्मुला माथि त सेम, माथि त probability of A intersection B, तर तल चाहिँ के त प्रोबाबिलिटी अफ पुछारमा जस्तो त्यही, पुछारमा अहिले ए छ सो ए, यसरी गर्ने। अब अरू कुरा वेयर भनेर मैले लेखिनँ, ल त्यो तपाईँ जान्नुहुन्छ है, वेयर भनेर मैले लेखिनँ, यो तपाईँ जान्नुहुन्छ, ठिक छ। वेयर भनेर मैले जानेन, के अरे लेखेन, त तपाईँ जान्नुहुन्छ, ठिक छ। ल ओके, अब जाउँ नेक्स्टमा। यो थियो कन्डिसनल प्रोबाबिलिटीको यति कुरा। अब हामी नेक्स्टमा जानु पर्यो। अब नेक्स्टमा चाहिँ हामी जाउँ एउटा के छ त पर्मुटेसन एन्ड कम्बिनेसनको कुरा छ, थोरै त्यसलाई अलिकति चाहिँ गर्नु पर्यो है, पर्मुटेसन एन्ड कम्बिनेसन। त्यसपछि हामी जान्छौँ फेरि बेज थ्योरममा पनि जान्छौँ, टेन्सन नलिनुहोस्। बेज थ्योरममा पनि हामी जान्छौँ, टेन्सन चाहिँ नलिनुहोस् है। ल अब हामी जान्छौँ permutation and combination, permutation and combination, permutation and combination. मलाई चाहिँ अहिले यहाँनिर तपाईँहरू 100 जना हुनुहुन्छ होइन, तपाईँहरू अहिले यहाँनिर 100 जना हुनुहुन्छ, आउट अफ 100 है, आउट अफ 100 मलाई चाहिँ कतिजना चाहिनु भएको छ, एकदम ध्यान दिनुहोस् है, इक्जाम्पल बुझ्नु है, पुरै ध्यान यता होस् है, 100% फोकस गर्नुहोस् है। अहिले यहाँनिर चाहिँ तपाईँहरू 100 जना हुनुहुन्छ, 100 जना मध्ये मलाई चाहिँ कतिजना चाहिएको छ त 10 जना चाहियो। आउट अफ 100 मलाई चाहिँ 10 जना चाहियो, 10 जना चाहियो। तर 10 जना मध्ये के मैले घोषणा गर्नु छ भने एकजनालाई फर्स्ट, दोस्रोलाई सेकेन्ड, तेस्रोलाई थर्ड, र यसै गरी मैले 10thसम्म टु 10thसम्म मैले घोषणा गर्नु छ। यो गर्दै गर्दा मैले कति पटक चाहिँ यसरी 1 2 3 4 हुँदै नम्बरिङ गरेर 100 जना मध्ये फर्स्ट सेकेन्ड थर्ड फोर्थ हुँदै चाहिँ 10 सम्म जाँदा कतिवटा वेबाट चाहिँ कति पटक चाहिँ मैले यसरी फर्स्ट सेकेन्ड थर्ड फोर्थ हुँदै दसौँ सम्म चाहिँ मैले लग्न सक्छु भन्ने कुरालाई मेजर गर्ने पर्मुटेसनले हो। तर हामीले कम्बिनेसनमा यसो गर्दैनौँ। कम्बिनेसनको कुरा के हो भने मलाई अहिले यहाँनिर तपाईँहरू हुनुहुन्छ जम्मा जम्मा 100, हेर्नुहोस् है, जम्मा जम्मा 100, 100 मध्ये चाहिँ के सरी 1000 भयो, 100। तपाईँहरू 100 मध्ये के कुरा भयो त भन्दा 100 मध्ये तपाईँहरूकोमा चाहिँ के कुरा भयो भन्दा कमलाजी तपाईँ के गर्दै हुनुहुन्छ? पढ्ने हो कि कट्टकुट्ट गर्ने हो बच्चा बच्ची जस्तो? हेलो, के गरेको? ल अब चाहिँ ल हेर्नुहोस् है, अब यहाँनिर के छ भने 100 जना हुनुहुन्छ, आउट अफ 100 मलाई कतिजना चाहिनु भएको छ? 3 जना मात्रै चाहिनु भयो, 3 जना मात्रै चाहिनु भएको छ। अब 3 जना तान्दा मैले कति वेबाट तान्न सक्छु भन्ने कुरालाई हामीले कम्बिनेसनले मेजर गर्छौँ। जस्तो अब यसको कुरा 100मा भन्दा म थोरैमा बुझाउँछु एउटा इक्जाम्पलबाट। हेर्नुहोस् है, हामीसँग जम्मा जम्मी हुनुहुन्छ A B C D E गरेर 5 जना मान्छे हुनुहुन्छ। आउट अफ 5 हामीलाई 3 जना चाहिरहेछ। 3 जना तान्दा कति वेबाट तान्न सकिन्छ? ल हेर्नुहोस् है, 3 जना तान्दा कतिवटा वेबाट तान्न सकिन्छ? अझै यो सानो इक्जाम्पलबाट झनै छिटो। ल एबिसी 3 जना मान्छे हुनुहुन्छ, 3 जना मध्ये हामीलाई 2 जना चाहियो। जबकि 2 जना चाहियो भने एकपटक ए र बी ल्याउन पनि सक्छौँ होइन, 2 जना जब चाहियो भने त ए र बी पनि ल्याउन सकियो, बी र सी पनि ल्याउन सक्छौँ, त्यसै गरी ए र सी पनि ल्याउन सक्छौँ। जसरी पनि 3 जना ल्याउने त हो नि होइन, ए र बी ल्याएर के अरे 3 जना मध्ये 2 जना ल्याउने त हो नि, ए र बी ल्याए पनि भयो, बी र सी ल्याए पनि भयो, ए र सी ल्याए पनि भयो, जसरी ल्याए पनि भयो। फेरि सी र ए लेख्न त पाइएन, ए र सी र सी र ए त एउटै हो होइन। अब राम र सीता र सीता र राम त एउटै हो। अब यसरी चाहिँ हामीले 3 जना मध्ये ध्यान दिनुहोस् है, 3 जनाबाट मध्ये 2 जना जब झिक्दैछौँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले झिक्न सक्छौँ। ए र बीलाई पनि झिक्न सक्छौँ, बी र सीलाई पनि झिक्न सक्छौँ, ए र सीलाई पनि झिक्न सक्छौँ। हो यो कति पटक चाहिँ हामीले झिक्न सक्छौँ त? हामीसँग चान्स, हामीसँग टोटल नम्बर अफ केसेस कति हुन्छ त है? हामीले 3 जना झिक्दा त्यो 3 जना झिक्न सक्ने वे कति छ त? नम्बर अफ वे कति छ, कति तरिकाबाट झिक्न सक्छौँ त भन्ने कुरा चाहिँ हामीलाई हामीले कम्बिनेसनले मेजर गर्छौँ। त्यो भएर हामीले 3 जनाबाट 2 जना झिक्दा 3 तरिकाले झिक्न सक्दो रहेछौँ। 3वटा चाहिँ वे छ, नम्बर अफ वे चाहिँ 3 छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। कुरा बुझ्नुभयो? हामीले 3 जनाबाट 2 जना झिक्दा यो 3वटा तरिकाले झिक्न सक्दो रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो। ल यो त यहाँनिर छँदैछ। अब यहाँनिर मैले अहिले यो कुराले अलिकति तल लगेर मैले यहाँनिर यो कम्बिनेसनको एउटा सानो फर्मुला लेख्छु। नम्बर अफ वे हामीले चाहिँ कतिवटा चाहिरहेछ, त्यसको लागि नम्बर अफ वे कसरी निकाल्ने ल हेर्नुहोस् है। Number of way to select, number of way to select, यसलाई धेरै तरिकाले जनाउन सकिन्छ है। यसलाई चाहिँ हामीले धेरै तरिकाले जनाउन सक्छौँ। जस्तो एनसिआर ले जनाउन सक्छौँ, एनसिआर ले जनाउन सक्छौँ, यसैलाई चाहिँ सिएनआर ले जनाउन सक्छौँ। हेर्नुहोस् है, एनसिआर ले जनाउन सक्छौँ, सिएनआर ले जनाउन सक्छौँ। अब यो सिएनआर लाई भनेर यहाँनिर सानो चाहिँ यसो ब्राकेट राख्न सक्नुहुन्छ होइन। एनसिआर ले जनाउन सक्छौँ, सिएनआर ले जनाउन सक्छौँ, अनि चाहिँ ब्राकेटमा यसरी एनआरएस ले पनि जनाउन सक्छौँ। यो जसले जनाउँदा पनि हुन्छ, केही समस्या हुँदैन। बुझ्नुभयो कुरा के केले जनाउने रहेछ? एन अनि सी, फेरि पुछरमा आर एउटा, अर्को सी पुछरमा ब्राकेटमा एन र आर, अर्को ठुलो ब्राकेट लगाउने एन र आर। यो जसरी जनाउँदा पनि जनाउने कुरा हो। जनाउने कुरामा तपाईँले आज फर्स्ट दिन हुनुहुन्छ मसँग, अब तपाईँले सुन्ने कुरा, जनाउने कुरालाई कहिले पनि इस्यु नगराउने। किन थाहा छ? जनाउने कुरा त जसले जे जनाउँदा पनि हुन्छ नि, हुन्छ कि हुँदैन? ल तपाईँलाई लाग्छ कि लाग्दैन त्यस्तो? जनाउने कुरा जसले जे जनाउँदा पनि हुन्छ, तपाईँले बुझ्ने। जस्तो म चाहिँ एकजना व्यक्ति हो, अब मलाई कसैले छोरो भन्छ, कसैले चाहिँ मलाई अङ्कल भन्छ, कसैले मलाई चाहिँ भदै भन्छ, कसैले मलाई चाहिँ सर भन्छ, कसैले मलाई विद्यार्थी भन्छ। मान्छे त म एउटै हो होइन, एउटै हो नि मान्छे। त्यही भएर यो डिनोटेट गर्ने कुरामा डिनोसनमा केही टेन्सन नलिने। कसले केले जनाइरहेछ, कसले केले जनाइरहेछ, ओ त्यो टाउको दुखाइको विषय होइन है। ओभरअल स्टार्टमा या चाहिँ इकोनोमिक्समा जहाँ पनि अब हामी कुरा गर्छौँ त्यसमा चाहिँ टेन्सन बिल्कुल नलिने। डिनोटेट गर्ने कुरा हो, ठिक छ त, तर हामीले बुझ्नु चाहिँ पर्यो। मैले चाहिँ कसै मेरो चाहिँ कोही रिलेटिभ छ, अब उसलाई चाहिँ अब चाहिँ म कसैको अङ्कल हो भने मलाई कसैले के भनिरहेछ भने छोरा भनिरहेछ भने मलाई अङ्कल भन्नाले पनि भोलिबाट छोरा भन्नु भएन त, बुझ्नु त पर्यो आफ्नो चाहिँ यो के हो भनेर। त्यसपछि भन्न चाहिँ केही फरक परेन, बुझ्नुभयो? त्यो यति कुरा बुझ्नु होला। अब यसको फर्मुला ल टिप्नुहोस्। अब हामीले यो कम्बिनेसन अन्तर्गत ल ल ल अब यसको फर्मुला लेख्नुहोस्। E66। त्यस्तो कुरा के गरेको, के गरेको तपाईँलाई मजाक लागिरहेछ? के हो त्यो मेसेज? E66 के हो कुरा? खसी बजारमा आउनुभएको छ? खसी बजार हो यो हजुरको? ध्यान दिनुहोस् कन्टेन्टमा, सिलेबसमा बसेर कुरा गर्नुहोस्। ल अब ध्यान दिनुहोस् यता। अब यसको फर्मुला टिप्नुहोस्, फर्मुला टिप्ने, फर्मुला जान्ने, हिसाब गर्ने, फोमा फोल्याउने, सकिहाल्यो। ल यसको लागि के गर्ने त? एन, एनको पछाडि फ्याक्टराइज है, एन, एनको पछाडि फ्याक्टराइज। यो सिम्बल फ्याक्टराइजको सिम्बल हो, यो सिम्बल फ्याक्टराइजको सिम्बल हो। यसलाई भन्दाखेरि फ्याक्टराइज भन्ने है, फ्याक्टराइज भन्ने के भन्ने रे? एन फ्याक्टराइज के भन्ने? भन्नुहोस्, उच्चारण गर्नुहोस्, एन फ्याक्टराइज है। एन यो सिम्बल भनेको फ्याक्टराइज हो। फ्याक्टराइजको मिनिङ म अहिले बुझाउँछु। Divided by n minus r अनि फ्याक्टराइज इन्टु are factorise. ल यसरी चाहिँ यसको फर्मुला टिप्नुहोस्, यसको फर्मुला टिप्नुहोस्, टिप्नु भयो? ल n factorize divided by n minus r factorize into r factorize. अब फ्याक्टराइज भनेको के हो त्यसको कुरा चाहिँ म यहाँनिर गर्छु। यो तलको कुराहरू यहाँनिरबाट मैले यसलाई आउट गर्दैछु है। ल अब यहाँनिर यो कुरा भयो। यसपछि अब वेयर एन के हो त? एन भनेको टोटल नम्बर हो, एन भनेको टोटल नम्बर हो है। आर भनेको चाहिँ सिलेक्टेड नम्बर हो, सिलेक्टेड नम्बर हो। जस्तो यो इक्जाम्पलमा हेर्नुहोस् है। अब यहाँनिर अघि के गरिरहेछौँ त? जम्मा जम्मी एन टोटल नम्बर 3 थियो, तीनवटा मध्ये हामीले सिलेक्सन गरिरहेछौँ दुईवटा, तीनवटा मध्ये दुईवटा छान्दै गर्दा ध्यान दिनुहोस् है, तीनवटा मध्ये दुईवटा छान्दै गर्दा दुईवटा चाहिँ कति वेबाट छान्न सक्छौँ भनेर निकाल्दै थियौँ। त्यसको लागि फर्मुला के हुने रहेछ त? ल हेर्नुहोस्, फर्मुला के हुन्छ? ल हेर्नुहोस्, n factorize divided by n minus r factorize into r factorize है। अब यो फ्याक्टराइजलाई बाहिर राखौँ। ल r factorize into r factorize, ल यस्तो हुन्छ। अब यसको मिनिङ एन भनेको 3, 3 factorize divided by n minus r भनेको कति त? 3 माइनस are भनेको 2, 3 minus 2 factorize, r factorize भनेको 2 फ्याक्टराइज। ल यसको एन्सर कति हुने भन्ने कुरामा यो फ्याक्टराइज छ नि, यो फ्याक्टराइजको भ्यालु चाहिँ अलवेज के हुन्छ त? यो 1 into 2 into 3 into 4 into गर्दै गर्दै जाने हो, जति फ्याक्टराइज छ त्यतिसम्ममा। ल ध्यान दिनुहोस् एकदमै। जस्तो यो 3 फ्याक्टराइज छ नि, 3 फ्याक्टराइजको मिनिङ 3 इन्टु 2 इन्टु 1 गर्ने हो, फेरि 0 गर्ने होइन, 0 गरे त 0 भइहाल्यो। त्योबाट घट्दै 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 1सम्म जाने, जति 100 छ भने 100बाट 99, 98, 97, 96 हुँदै 1सम्म जाने, डिभाइडेड बाई 3 माइनस 2 भनेको 1 फ्याक्टराइज अनि इन्टु 2 फ्याक्टराइज। अब 2 फ्याक्टराइज भनेको के हुन्छ त भन्दा माथितिर 3 2 जा 6 भयो, इन्टु 1 गर्दा डिभाइडेड बाई 1 फ्याक्टराइज भनेको 1 इन्टु 2 फ्याक्टराइज भनेको 2 इन्टु 1, र यो सबै क्यालकुलेसन गर्दा 3 आयो। अब अघि मैले तपाईँलाई के भनिरहेको थिएँ भने कतिले नोटिस गर्नुभएको थियो, एबिसी तीनवटा मान्छे हुनुहुन्छ, त्यहाँबाट मलाई दुईजना मान्छे चाहिनु भयो, तीनवटाबाट दुईजना चाहिनु भयो। मैले चाहिँ तीनवटा तरिकाबाट निकाल्न सक्छु, थ्रीवटा वेहरू छ, त्यहाँबाट मैले तीनजना मान्छे खिच्नको लागि एउटा तरिका एबी, एउटा तरिका बिसी, एउटा तरिका एसी हो। त्यो तीनवटा तरिका यहाँनिर आयो, यही हामीले हिसाब गरेर निकाल्यौँ एउटा कुरा। अर्को कुरा यहाँनिर बुझ्नुपर्ने कुरा के छ त, हाम्रो फ्याक्टराइजको कुरामा 1 फ्याक्टराइजको भ्यालु 1 हुन्छ, 0 फ्याक्टराइजको भ्यालु पनि 1 हुन्छ। अरू जति फ्याक्टराइज छ त्योभन्दा घट्दै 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 इन्टु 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 हुँदै 1सम्म जाने। बुझ्नुभयो कुरा? जस्तो इक्जाम्पल 9 फ्याक्टराइज छ भने यसको भ्यालु 9 into 8 into 7 into 6 into 5 into 4 into 3 into 2 into 1 हुन्छ। त भन्नुहोस्, तपाईँले बुझ्नुभयो? तलतिर च्याट अप्सन छ, बुझेपछि यस भन्नु, यस भन्नु होला। यस भन्दा वाइएसएस भन्नु पर्दैन, मेरो नामको अल्फाबेट भने भइहाल्छ एस। अनि नो भनेपछि एन मात्रै भन्नु होला, लामो नो भनिरहनु पर्दैन, ओ चाहिएन। त भन्नुहोस्, बुझेको हो भने यस, नबुझेको हो भने नो। फर्स्ट सबैजनाले तपाईँलाई सोधेको कि बुझेको हो यो कुरा, यो फ्याक्टराइजको कुरा बुझ्नुभयो? अब फ्याक्टराइजको कुरा बुझ्ने, ल यति भयो भने भइहाल्यो। ल अब यसरी चाहिँ काम गर्ने, बाँकी कुरा फेरि हामी नेक्स्ट क्लासमा गर्नेछौँ। अब यो यहाँनिर क्युआर भन्छ, यो क्युआर स्क्यान गर्ने, जसरी तपाईँले वाइफाईको पासवर्ड स्क्यान गर्नुहुन्छ त्यसै गरी यो क्युआर स्क्यान गर्ने। अनि यो क्युआर स्क्यान गरिसकेपछि यहाँनिर तपाईँले के पाउनुहुन्छ त, यो यहाँनिर यो बोर्डमा जे जति कुरा लेखिएको छ यसको पिडिएफ, यसको फोटो सबै कुरा यहाँनिर पाउनुहुन्छ। यो क्युआर स्क्यान गरेर हेर्नु होला, बुझ्नुभयो? यो क्युआर स्क्यान गरेर हेर्नु होला, यसमा पाउनुहुन्छ, स्क्यान गर्ने र हेर्ने काम गर्नु होला। अनि एकछिनमा यो तपाईँको क्लास भएको 12 घन्टाभित्रमा मोबाइल एप्लिकेसनमा भिडियो अपलोड हुन्छ, अपलोड भएको नोटिफिकेसन तपाईँले जान्छ अनि त्यसलाई हेर्ने र फर्दर अध्ययन गर्ने काम गर्नु होला। अनि भोलिको क्लासमा भेट्छौँ। तर तपाईँले आजै चाहिँ के कमिटमेन्ट गर्नुहोस् भने आज तपाईँ क्लास लग्नु भएको छ, आजै पढाइ भएको विषयवस्तु भोलिको क्लास हुनु अगाडि जानेर जोइन हुनुहुनेछ। आज जोइन हुने, सुत्ने, खाने, डुल्ने, घुम्ने अभ्यास गर्ने र भोलि चाहिँ ठ्याक्क 7 बजे कि 8 बजेतिर अनि यसो छ भनेर 8 बजेर 10 मिनटमा जोइन हुने क्रम नगर्नु होला। तपाईँ ठिक 8 बजे भन्दा 2 मिनट अगाडि जोइन हुनु होला क्लासमा, अनि 9 बजेसम्म क्लास हुन्छ, त्यसपछि त आफ्नो जिन्दगी छँदैछ। आज पढेको कुरा अनिवार्य जानेर भोलिको क्लासमा जोइन हुनुहुनेछ भन्ने अपेक्षासहित आजको क्लास यहीँ अन्त्य गर्छु। ठिक छ, बाई।